भोजपुर बजार डाँडा गाउँ जाने बाटो र यो बाटो सिधै जाने हो भने टक्सार पुगिन्छ, एयरपोर्टतर्फ पुगिन्छ भने पिच बनिएको छ, यस्तो सलल पिच बनिएको छ। यहाँबाट चाहिँ टक्सारसम्म राम्रो बाटो पिच बनिएको छ भने यताबाट चाहिँ यो बाटो बन्दै रहेछ। अब यहाँबाट देउराली जाने बाटो चाहिँ बनिरहेको रहेछ। विकासको काम यसरी देख्न सकिन्छ भने यो नबनेको बाँकी कामहरू यसरी बन्न लागेको रहेछ। ल नाली बनिँदैछ यसरी, तपाईँ हामी देख्न सक्छौँ नाली बन्दैछ। ल यस्तो रहेछ, हामी नाली बन्दै गरेको स्थान हामी यसरी हेर्न सक्छौँ। ल यस्तो छ। ल यसरी यो नाली बनाइएको छ भने ढलको व्यवस्था पनि गरिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ ढलको व्यवस्था यसरी गरिएको छ। पक्की ढलान कङ्क्रिट गरिएको यो नाली वाल देख्न सक्छौँ भने अगाडि यसरी ढल बनाइएको छ। यो ढलको मङ्गल हो। यो ठाउँ ठाउँमा यसरी मङ्गल देख्न सकिन्छ भने यो वाल यसरी देख्न सक्छौँ। ढलान वाल, कङ्क्रिट वाल बनाइएको छ र यसरी नाली बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ ठ्याक्कै नाली यसरी बनाइएको छ भने यो सडक पिच हुन बाँकी छ। ल यसरी अब यहाँ ग्राभेल सामान्यतया तरिकाले बनाइएको छ भने अब ग्राभेल राम्रोसँग ग्राभेल हुन बाँकी छ र पिच हुन बाँकी रहेछ। ल यस्तो बनाइएको छ। यसरी ढलहरूको व्यवस्था गरिएको छ। मङ्गलहरू ठाउँ ठाउँमा देखिन्छ भने हामी चाहिँ यो बाटो यसरी अगाडि हेर्दै जान्छौँ है त। यो डाँडा गाउँदेखि बस पार्कसम्म, पुरानो बस पार्कसम्म यसरी बन्दैछ। तपाईँ हामी देख्न सक्छौँ यसरी बन्दै गरेको ठ्याक्क बाटो घुमेको रहेछ। अगाडि मङ्गल पनि देख्न सक्छौँ र यसरी बनाइएको छ। कङ्क्रिट वाल ढलान गरेर नाली बनाइएको छ। हामी यसरी अगाडि अवलोकन गर्दै जाउँ है। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। कति घुमेको मात्रै भिडियो हेर्नुहुन्छ। ल विकासको भिडियो पनि हेरौँ। भोजपुर यस्तो बन्दैछ, भोजपुरले काँचुली फेर्दैछ, भोजपुर सुन्दर बन्दैछ, व्यवस्थित सहर बन्दैछ, आधुनिक सहर बन्दैछ। ल यसरी हामी अवलोकन गर्दै गर्दै अगाडि हेर्दै हेर्दै जाउँ। घरहरू यसरी बनिरहेको छ, नयाँ नयाँ घरहरू। बाटो यसरी फराकिलो बाटो बनाइएको छ। पुरानो घर रहेछ यहाँ, गाउँघरको घर पनि देख्न सकिन्छ है। यस्तो किसिमको घर देख्न सकिन्छ, वाल लगाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी ग्राभेलहरू ल्याइएको छ, बालुवाहरू देख्न सकिन्छ। ए हजुर नमस्कार हजुर, यो कति फिटको बाटो हो हजुर?
मलाई त्यति थाहा छैन।
थाहा छैन हजुर। ए हस् धन्यवाद हजुर। ग्राभेल हुनै लागेको दृश्य तपाईँ हामी देख्न सक्छ। ग्राभेल थुपारिएको छ भने दायाँ बायाँ वालहरू लगाइएको छ। कतै लाउन बाँकी छ भने कतै लगाइसकिएको छ। ढलहरू बनाइसकिएको रहेछ, ढलहरू बनाइसकिएको छ भने हामी यसरी अगाडि बढ्छौँ, हेर्दै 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 अगाडि बढ्छौँ है त। ल ढुङ्गाहरू यसरी ल्याइएको छ, तपाईँ हामी देख्न सक्छौँ। बाटोको लागि ढुङ्गाहरू यसरी राखिएको छ भने यतापट्टि वाल लाउनलाई चाहिँ यसरी नाली बनाउनलाई चाहिँ तयारी देख्न सकिन्छ। ल यसरी यो भोजपुर बजार पहाडी लोकमार्ग, पूर्व पश्चिम पहाडी लोकमार्गसँग जोडिने यो भोजपुरको सहायक मार्ग हो। भोजपुर बजार आउने जाने मुख्य बाटो हो, यसरी बन्दैछ। तपाईँ हामी यतापट्टि यसरी जान सक्छौँ। तलतिर बजार बस्तीतर्फ जाने बाटो यसरी बनिरहेको छ यतापट्टि पनि भने हामी चाहिँ यता अगाडि जान्छौँ, हामी पुरानो बसपार्कतर्फ। यसरी सीमाङ्कन गरिएको रहेछ, भत्काइएको छ यतापट्टि घर नजिकैतर्फ पनि पाइपहरू यसरी बिछाइएको छ र मासतिरबाट पनि सीमाङ्कनको लागि यसरी मिलाइएको छ र वाल लाउन बाँकी रहेछ यतापट्टि। तपाईँ हामी देख्न सक्छौँ यसरी कामहरू बनिरहेको रहेछ। र यो ग्राभेल गर्नलाई ठिक्क बनाइएको छ, नाली बनाउनलाई ठिक्क बनाइएको छ। नाली बनाउन बाँकी रहेछ, नाली बनाइसकेपछि ग्राभेल गरिनेछ। जस काम भइरहेको रहेछ है। तर आज साथीहरू काम गर्ने साथीहरू चाहिँ बिहानै भएर होला अब भेटिएन, तथापि कामहरू भइरहेको क्रियाकलापहरू देख्न सक्छौँ। किनभने यहाँ ग्राभेलहरू थुपारिएको दृश्य पनि हामी देख्न सक्छौँ र वालहरू लगाइसकिएको दृश्यहरू पनि देख्न सक्छौँ भने यता दाहिनेतर्फ अब ढलहरू पनि राखिसकिएको रहेछ, मङ्गलहरू पनि हामीले देखिसक्यौँ। यसरी कामहरू बनिरहेको छ। यो पुरानो ग्राभेल हो, ग्राभेल सडक हो भने अब विभिन्न कामहरू दायाँ बायाँ नालीको काम र वालहरू लाउने काम सम्पन्न भइसकेपछि फेरि ग्राभेल मिलाइनेछ, लगाइनेछ, त्यस पछाडि पिच गरिनेछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ यहाँको प्रकृति हेर्दाखेरि। ल यहाँको बजार बस्तीहरू हामी देख्न सक्छौँ। नयाँ नयाँ घरहरू पनि बन्दैछ भने पुरानो घरहरू यस्तो किसिमको देख्न सकिन्छ। समता स्कुल देख्न सक्छौँ, तलपट्टि रहेको समता स्कुल हो र पुराना घरहरू यसरी देख्न सकिन्छ। पुराना घरहरू देख्न सकिन्छ भने नयाँ घरहरू यसरी बनिरहेको छ। नयाँ नयाँ घरहरू पनि बनेको देख्न सक्छौँ। ल घरहरू यसरी बनिरहेको छ, पुराना घरहरू हामी देख्न सक्छौँ। म यसरी अवलोकन गर्दै हिँडिरहेको छु। म पनि धेरै वर्षमा भोजपुर आएको छु, यहाँ बुझ्नै बाँकी छ। तथापि म यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सोध्दै खोज्दै हिँडिरहेको छु, कसरी काम भइरहेछ, कुन तरिकाले भइरहेछ हेरौँ। जे होस्, धेरै वर्ष पहिले आउँदाखेरि यस्तो बाटो थिएन, म पनि धेरै समय पछाडि आएको, यहाँ यस्तो किसिमको बाटो बनिसकेको रहेछ। ल हामी तपाईँ यसरी देख्न सक्छौँ, बाटो बनेको छ। हामी घुम्दै फिर्दै आइपुगेको अवस्था छ। हामी तपाईँ देख्न सक्छौँ यहाँ एउटा होटेल बनिरहेको भन्ने सुनिन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी बन्दैछ। हामी कस्तो होटेल बन्दै रहेछ, के बन्दै रहेछ, यहाँ विशाल भवन बन्ने कुरा सुनियो, संरचना बन्ने कुरा सुनिँदैछ, के रहेछ कसो रहेछ यहाँ बुझौँ है। यहाँ स्थानीय दाजुभाइहरूसँग बुझ्ने प्रयास गरौँ के बन्दो रहेछ। ए नमस्कार है बहिनी,
हजुर नमस्कार।
यहाँ के बन्दैछ हजुर? यहाँ ठुलो होटल बन्दैछ के हो?
खै होटल पनि बन्छ र नि, बनायो भने त खोइ के बनायो?
होटल बन्ने कुरा छ?
छैन खै, घर बनाउने मान्छे।
ए घर बनाउने हो? माथिबाट चाहिँ होटल हो?
कहाँको माथि?
माथि
ऊ माथिको चर्छ के बनाएको?
हजुर। ए हो, ल यहाँ घर बन्ने कुरा सुनियो, तर कसै कसैले चाहिँ यहाँनिर रिसोर्ट बन्ने भन्ने कुरा पनि सुनिँदैछ। बुझौँ अझै पनि। यहाँ निर्माण सामग्रीहरू देख्न सक्छौँ। ल यस्तो किसिमको ग्राभेल गरिएको छ। हामी अवलोकन गर्दै भ्रमण गर्दै अगाडि बढाउँ है साथीहरू। भोजपुर बजारमा विकासको कामहरू यसरी भइरहेको दृश्य हामी देख्न सक्छौँ। भोजपुर बजार सुन्दर बन्दैछ, भोजपुर बजारले नयाँ मोड लिँदैछ र पूर्वाञ्चलकै एउटा भोजपुर बजार पर्यटकीय स्थल र ऐतिहासिक स्थल पनि हो र यो सुन्दर नगरी बन्दैछ। तपाईँ हामी देख्न सक्छौँ सुन्दर भोजपुर बजारको विकास यसरी हुँदैछ है। ल निर्माण सामग्रीहरू देख्न सक्छौँ अगाडि र ढलहरू पनि यसरी जताततै मङ्गलहरू देख्न सक्छौँ। यो नयाँ बनेको है, नयाँ बनेको हो। र यहाँ चाहिँ तपाईँ हामी जान सक्छौँ। यहाँबाट हेर्नुहोस् त, बोलेरोहरू, जीपहरू देख्न सकिन्छ। यहाँबाट चाहिँ हामी पान्धारे जान सक्छौँ, दिल्पा नागी जान सक्छौँ र जताततै हामी पुग्न सकिने रहेछ। तपाईँ हामी यहाँ आयौँ भने चाहिँ यसरी यो गाडीहरू प्रबन्ध गर्न सकिन्छ, जान सकिन्छ। यस्तो किसिमको यहाँ टिकट काउन्टरहरू रहेको छ भने म चाहिँ यहाँ बसेको है, पान्धारे होटल काउन्टर देखिन्छ। पान्धारे होटल हो यो। आउन जान यहाँ राम्रो सुविधा छ बस्नको लागि चाहिँ, चिपेस्ट खाना बस्नको लागि चाहिँ सम्झनु होला। ल यस्तो रहेछ पान्धारे होटल। ए साउनी, यो माथि रिसोर्ट बन्ने हो, होटल हो?
हो नि, हो त।
के रिसोर्ट बन्दैछ हजुर?
खोइ चाहिँ के होला?
नाम के होला हजुर?
हजुर, पान्धारे होटल।
नाम के होला? होइन, पान्धारे होटल, यो पान्धारे होटल हो। खाना बस्नको लागि राम्रो सुविधा छ, चिपेस्ट बस्ने चिपेस्ट खानाको लागि चाहिँ आउनु होला। तर यो पारिपट्टि छ नि बन्दै गरेको रिसोर्ट होइन त, पारिपट्टि नयाँ भवन बन्दै गरेको हो हजुर।
हो।
हजुर हजुर, यो चाहिँ मोमो बनाउनु झारेको
यो चाहिँ मोमो बनाउनु लाग्नुभयो।
हजुर हजुर, यो ठुलो मोमो।
कत्रो मोमो हो सब्जी, यत्रो कोपी जत्रो। ए अनि हजुर यो पारिपट्टिको चाहिँ रिसोर्ट होइन?
हजुर हजुर,
के रिसोर्ट नाम के थाहा छ हजुर?
त्यो हनुमान हाङ।
हनुमान हाङ रिसोर्ट।
नाम सुन्दा डर लाग्छ मलाई, ढले।
ए हजुर। अनि साउजी नि, यो बाटो कति फिटको हो चौडाइ?
यो 10 मिटरको हौ सर।
हजुर 10 मिटरको हो? हो, त्यसरी चाहिँ भन्नुहोस् न। तपाईँले फिटबाट चाहिँ अलिक बिर्सिनु भयो कि?
धेरै आत्तिनु भयो त।
होइन, जस कतै 8 मिटर होला, कतै 9 मिटर, कतै 10 मिटर होला।
के चाहिँ 8-9 मिटर बाटो लम्बाइ चौडाइ?
यो चौडाइको होइन, लम्बाइ होइन कि चौडाइ हजुर?
ए त्यो त अब नाप्नै पर्छ, मलाई त के थाहा।
कति होला म्याडम? हजुर केही सुन्नु भएको छैन ओभरसियरलाई?
ओभरसियरलाई भन्नुपर्छ, ओभरसियरलाई भन्नुपर्छ। अँ हेलो ओभरसियर, ओभरसियरलाई भन्नुपर्छ।
होइन, खै यता छ कि थाहा छ कि? यहाँ खाना खानु हुँदैछ एकजना सर, थाहा छ?
मलाई त खाना पनि दिनु भएन, भर्खर मात्रै ब्रेड।
थाहा छैन? ए ल बर्बाद भइगयो नि। हजुरलाई थाहा छ कि कति फिटको बाटो हो?
मलाई थाहा छैन।
थाहा छैन होइन? आहा ल। ए हजुर यो कति फिटको चौडाइ हो यो सडक?
ल हजुर, मलाई थाहा छैन हजुर, थाहा छैन हजुर।
थाहा छैन हजुर? ए ल हजुर। ल तपाईँ हामी देख्न सक्छौँ यो ठाउँमा आएपछि चाहिँ हामी जुनसुकै ठाउँमा भोजपुरको ठाउँ ठाउँमा जानको लागि चाहिँ यहाँ यसरी गाडीहरू लागिरहेको हुन्छ भने बस चाहिँ उता देउरालीमा लाग्ने गर्छ र नयाँ बस पार्क यता रहेको छ भने पुरानो बस पार्क चाहिँ अगाडि रहेको छ विद्युत प्राधिकरणसँगै। र विभिन्न खाना बस्नको लागि चाहिँ विभिन्न सुविधा सम्पन्न भोजपुर। तपाईँ हामी होटेलहरू यसरी देख्न सक्छौँ भने यहाँ एकजना चेली भेट्यो म्याडम, बडो कवि हुनुहुँदो रहेछ उहाँ,
You eat bread अरे क्या।
कवि शैलीमा उहाँले भन्नुहुँदैछ।
मलाई लाज लाग्छ।
हजुर म्याडम भन्नुहोस्, घर कता पऱ्यो हजुर म्याडम?
मेरो घर पूर्वै धरान, जन्म त गाउँ हो, कहाँ मरन।
हजुर हजुर हजुर, ब्रेड खानुहुँदैछ। यहीँ यो बनाउनु भएको होइन त रेडिमेड चिया, यो ब्रेड यहीँ बनेको हो।
हजुर,
यहाँ साउजीले राम्रो राम्रो ब्रेडहरू बनाउनुहुन्छ, यस्तो ब्रेड बनाउनुहुन्छ, यस्तो ब्रेडहरू बनाउनुहुन्छ।
you eat bread अरे क्या। मान्छे राम्रो छ नि, सबै एभ्रिथिङ राम्रो
यहाँ चाहिँ कारखानै छ साउजीको।
हो आफ्नै।
हजुर उहाँ म्याडमले मिठो गरेर खानुहुँदैछ।
टेस्टी टेस्टी फ्यान्टास्टिक।
हजुर हाम्रो म्याडमले बडो मजाले चाहिँ भन्नुहुँदो रहेछ।
हेर्नु न, जम झम्की झम्कै।
हजुर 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 हजुर, हस् राम्रोसँग लिनुहोस् ल म्याडम।
ओके,
हजुर केही भन्नु छ जाँदा जाँदै हामीलाई केही सन्देश छ हजुरको?
तपाईँलाई धेरै धेरै धन्यवाद, यसरी भेटघाट भयो, तपाईँसँग बोल्ने अवसर पाएँ, धन्यवाद।
हजुर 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 हजुरलाई पनि, हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, congratulation, God bless you, same to you.
हजुरको जय होस्, सबैको जय होस्, ल साउजीको पनि जय होस्।
तपाईँ सबैको जय होस्।
जय जय।
छोरी छ जय मात्रै भन्नु, छोरी पाएको छोरी
हजुर ल हामी सबैको जय होस् है त। हस् त नमस्कार।
भोट चाहिँ यहाँनिर माटोमा हाल्नुपर्छ।
बाटोमा म त ढुङ्गा भनेको।
ल भोट केमा दिनुहुन्छ हजुर म्याडम?
भोट भन्नुहोस् न, म हाम्रोलाई होइन राम्रोलाई, भाषण गरेर काम गर्नलाई दिन्छु भनेपछि बुझ्नुहोस् आफैले अटोमेटिक।
हजुर हजुर ए हजुर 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 हजुर, सबैलाई दिउँ दिउँ लाग्छ नि, किनभने सबै आफ्नै मान्छे उठेका हुन्छन् होइन।
चुराकोमा सुन्नु न, सुन्नु न,
माटोलाई पनि दिउँ दिउँ लाग्छ, रुखलाई पनि दिउँ दिउँ लाग्छ, घामलाई पनि दिउँ दिउँ लाग्छ, तारालाई पनि दिउँ दिउँ लाग्छ होइन।
माटो भन्नु त हामी बाँच्नै सक्दैन नि। नचाहिने होइन, एभ्रिथिङ हामीले चाहिन्छ नि त।
हजुर सबै चाहिन्छ, सबै नेपाली हो, हो क्या?
सुन्नु न, नेपाली हो, इन्डियन छैन।
सबै नेपाली मिल्नु पर्यो, जाति धर्म पार्टी भनेर हिँड्नु भएन।
यस यस यस,
हामी सबै नेपाली मिल्यो भने देश विकास हुन्छ होइन म्याडम?
हुनु त हो कि, तर एउटा कुरोमा याद छ, जब यो नेताहरूले नि कुर्सीको मात्रै लडाइँ गर्छन्, तर काम कसरी गर्ने, विकास कसरी गर्ने, त्यो चाहिँ छैन क्या।
हजुर हजुर हजुर, छैन छैन, हजुर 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 हजुर
मेरो पालामा कसो त थाहा छ, सबैले योहरू चाहिँ स्वदेशमै रोजगार दिने हो क्या भनेको।
हजुर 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 ठिक हो, ठिक हो म्याडम।
तर कहिले आउँछ मेरो पालो वेटिङ हो।
हजुरको आउनेवाला जस्तो छ है।
प्लिज प्लिज वेट फर
तपाईँ सरकार भइहाल्नुभयो भने के गर्नुहुन्छ
हजुर हजुर,
मेरो पालो चाहिँ मलाई
सोध्नुहोस् न।
हजुरको
म चलाइदिइहाल्नु चाहिँ छिट्टै चाँडै।
सरकार बन्यो भने के गर्नुहुन्छ हजुर म्याडम?
म
हजुर
जो अन्याय अत्याचार भ्रष्टाचार हत्या हिंसा बलात्कार यी कुरा चाहिँ जरैबाट निर्मूल गर्छु।
हजुर हजुर हजुर, राइट कुरा हजुर, धन्यवाद।
राईले राइट कुरा गर्नै पर्यो।
हजुर हजुर, के राई पर्नुभयो हजुर?
म खिम्बुले
ए हजुर हजुर, म चामलिङ राई हो।
खिम भनेको चामलिङ हाम्रो साथी छ नि चामलिङ राई, उदयपुरको बहिनी छ, नाना चामलिङ राई चाम्रो हेर्दामा राम्रो बानी बेहोरा साह्रै नराम्रो भन्नुहुन्थ्यो क्या।
हजुर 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 हजुर, होइन सबै नराम्रो हुँदैन।
तर त्यो त नराम्रो भन्यो होइन, जस्ट जोकिङ के उसले भन्छ कि म जस्ट उसले पनि जोकिङ गरेँ क्या नि त बहिनीले।
हजुर हजुर, ल धन्यवाद म्याडम, नमस्कार है।
Thank you, नमस्कार।
म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार।